4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विपक्षले सरकार ढल्दैछ भन्ने हल्ला फैलाएर स्टन्टबाजी गरेको प्रधानमन्त्री ओलीको आरोप। नेतृत्व गर्नेहरूले विकास गरौँ भन्ने इच्छा शक्ति नदेखाउँदा देशमा यो अवस्था आएको दाबी। तथ्याङ्कमा विकास देखाएर मात्र देशको विकास नहुने राष्ट्रिय सभा अध्यक्ष दाहालको उद्घोष। 80% जनतालाई दूषित पानी खुवाएको आरोप। विशेष अधिवेशन माग गर्ने विपक्षी दलहरूको निर्णय। संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनु स्वेच्छाचारीको संज्ञा भएको आरोप। टर्कीको इस्तानबुलमा मदिराको बिक्री र प्रयोगलाई हटाउने सरकारको निर्णय। विषाक्त मदिराका कारण 48 को मृत्यु, केही अशक्त। र महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ क्लबको जित। एपीएफद्वारा गण्डकी प्रदेश 8 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलहरूले सरकार ढल्दैछ भन्ने हल्लाको भ्रम फैलाएर स्टन्टबाजी गरेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज उद्योगी व्यवसायीहरूसँगको भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै राम्रा काम हुँदा पनि विरोध मात्रै गरिरहेको भन्दै टिप्पणी समेत गर्नुभएको छ। माओवादी अध्यक्ष प्रचण्डले मंगलबार मात्रै सुकुटेमा पुगेर सरकार आफ्नै कारणले ढल्न लागेको टिप्पणी गरेपछि उहाँले सो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्नेहरूले विकास गरौँ भन्ने इच्छा शक्ति नदेखाउँदा देशमा यो अवस्था आएको समेत बताउनु भएको छ। उहाँले आफू नेतृत्वको सरकारले सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गरिरहेको दावी समेत गर्नुभएको छ।
तर सबभन्दा बढी जनताका लागि, देशका लागि, विकासका लागि केही गरौँ भन्ने इच्छा शक्ति सरकारमा कम हुनाले नै यस्तो भएको हो। त्यस इच्छा शक्तिले व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु कि जहाँसुकै पनि हाम्रो व्यवसायिक कम्युनिटीको कहीँ जाँदाखेरि पनि बुझाइ, व्याख्या, प्रस्तुति आदि हरेक हिसाबले पनि हाम्रो व्यावसायिक कम्युनिटी कन्भिन्सिङ क्यापेसिटी राख्दछ।
प्रधानमन्त्री ओलीले भूमि सम्बन्धी अध्यादेश जारी हुने समेत बताउनु भएको छ। उहाँले भूमि सम्बन्धी अध्यादेश जारी भएसँगै भूमि सम्बन्धी समस्याहरू समाधान गर्ने समेत उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्नेहरूले केही विकास गरौं भन्ने इच्छा शक्ति नदेखाउँदा अहिलेको अवस्था आएको बताउनु भएको छ। उहाँले देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने भन्ने दिशामा सरकारले सोच्न जरुरी रहेको समेत बताउनु भएको छ। उहाँले अध्यादेशहरू ल्याएसँगै कांग्रेस र एमालेको सरकार चाँडै ढल्दैछ भन्ने जस्ता भ्रम फैलाइएको समेत बताउनु भएको छ। सरकारले सकारात्मक दूरगामी महत्वका नीति निर्माण गरिरहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाउने गरेको आरोप लगाउनु भएको छ। आज सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले सरकारले पानी खुवाएको तर खुवाएको मध्ये 80% जनतालाई दूषित पानी खुवाएको समेत बताउनु भएको छ। उहाँले नागरिकमाथिको यस्तो व्यवहार सरकारले गर्न नहुने उहाँको भनाइ थियो। शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार गर्नेतर्फ सरकार अघि नबढेका उहाँको आरोप थियो। उहाँले तथ्याङ्कमा अब्बल देखाउनका लागि मात्रै गरिएको कामले प्रतिफल नदिने बताउनु भएको छ।
यी विषयवस्तुहरू हेर्दा, बाहिरबाट हेर्दा केही प्रगति भएको त देखिन्छ। अब अहिले चाहिँ म त अलि अलि अझ चाहिँ सेन्स मतलब क्या एउटा गम्भीरता कहाँ भयो भने पानी त खुवायौँ तर दूषित पानी खुवाइरहेछौँ। यो त गम्भीर विषय भयो नि, बरु नखुवाउनै ठिक हुन्छ नि जिउँदै मान्छेलाई। यो बारेमा अलिक गम्भीर कसरी बन्ने हो भन्ने भयो क्या। यो कुनै एउटा संस्थाको नभइकन खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको। भनेपछि यो विषय कति गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा हामी गर्छौँ, यसो म अस्ति एक ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनको निम्ति खाजाको व्यवस्था गराइन्छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँमा छ।
अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भन्ने कुराले मात्रै नेपाली जनताको मापन नभई नेपाली जनताको जीवन स्तरमा कति प्रगति भयो भन्ने बारेमा मापन गर्न जरुरी रहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुशासनको माध्यमबाट राजनीतिक संक्रमणकालको अन्त्यपछि मात्र सार्वभौम, लोकतान्त्रिक, शान्त र समुन्नत नेपाल बनाउने संकल्प पूरा हुने बताउनु भएको छ। बेलायतको संसद भवनमा हिजो नेपाल बेलायत सम्बन्ध र भविष्यका अपेक्षा शीर्षक बारेमा आफ्नो मन्तव्य व्यक्त गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। डाक्टर कोइरालाले नेपालको संसदले संक्रमणकालीन न्याय सम्बन्धी र सत्य निरूपण आयोग बनाउने सम्बन्धी विधेयक पास गरेकाले अब समृद्धिको यात्रा सुरु हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। उहाँले जनताको अनुभव गर्ने विकास नभई लोकतन्त्रको समृद्धि हुने हुँदा नेपाल जस्तो लोकतन्त्रका लागि लोकतन्त्र, विकास र सेवा प्रवाह एक अर्काका परिपूरक भएको र त्यसमा आफूहरू लागेको बताउनु भएको छ। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय विपक्षी दलहरूको बैठकले गरेको छ। आज सिंहदरबारमा बसेको 6वटा विपक्षी दलहरूको बैठकले सरकारको नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई स्वेच्छाचारीको संज्ञा दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रवृत्ति देखाएको बताउनु भएको छ। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप समेत उहाँले लगाउनु भएको छ।
कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई लिने गरे पनि बोलाउन ढिला गरेको र अध्यादेश ल्याएको उहाँले बताउनु भएको छ। सरकारले नियमित अधिवेशन छिटो बोलाउनु पर्नेमा विपक्षी दलहरू एक ठाउँमा रहेको समेत उहाँले बताउनु भएको छ।
अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै 4वटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ। यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरोकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनुको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ।
उहाँले थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक तयार भइरहेको र त्यसमा साना दलहरूको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको नेतृत्व कम्युनिस्ट पार्टीका नेताले गरे पनि जनतामा सन्तुष्टि नभएको दावी गर्नुभएको छ। हिजो पुष्कर स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले नेपालको राजनीतिमा पछिल्लो समय धेरै विकृति विसङ्गतिहरू भएको समेत टिप्पणी गर्नुभएको छ।
नेपालको आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। तर त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ। बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्। कम्युनिस्ट पार्टीका भनिएका मान्छे छन्, मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका, तर सन्तुष्ट जनता हुन सकेका छैन। तर कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिध्याइदिए, उनीहरूले नै सिध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न बाहेक कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो। एकपटक कीर्तिमान कायम गरेर हुँदैन। हिजो खेलिएको होला, ठिकै छ, राम्रो, जसले जति भूमिका खेलेको छ प्रशंसै गर्नुपर्छ, त्यसलाई ओझेलमा पार्ने पनि होइन। तर यो जीवन के का लागि? जनताको सेवाको लागि, समाज परिवर्तनका लागि, मानव कल्याणका लागि। यो भावना सम्प्रेषण गरेर नयाँ युवालाई हामी असल बाटोमा लान सक्यौँ भने बल्ल हाम्रो पिस्करका योद्धाहरू, शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त्यसो हुनाले हामी सबै ती भावनाबाट प्रेरित बनौँ।
उहाँले विगतको त्याग, तपस्या र बलिदानको कीर्तिमान कायम राख्न सक्नुपर्नेमा जोड दिनुभएको छ। कम्युनिस्ट पार्टीको नेताले जनताको सेवा, मानव कल्याण र समाज परिवर्तनको लागि लाग्न आवश्यक रहेको समेत बताउनु भएको छ। पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा पूर्व अर्थमन्त्री पुनले सो आरोप लगाउनु भएको हो। उहाँले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा हुँदाहुँदै सरकारले अध्यादेश ल्याइएकोमा आपत्ति समेत जनाउनु भएको छ। उहाँले समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्था अध्यादेश मार्फत विधेयक ल्याउनु राम्रो नभएको समेत बताउनु भएको छ। अर्थमन्त्री पुनले सरकारले फिर्ता लिने प्रक्रियाहरू समेत मिचेर अध्यादेश जारी गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले समितिमा छलफलमा भएका विधेयक अध्यादेश मार्फत ल्याउनु असंवैधानिक व्यवस्था विपरीत भएको दावी गर्नुभएको छ। उहाँले सरकारले संसदको मानहानि र कार्यक्षेत्रमाथि हस्तक्षेप गरेको उल्लेख गर्नुभएको छ। पूर्व अर्थमन्त्री पुनले अध्यादेश मार्फत विधेयक ल्याएकाले संसद छल्ने काम सरकार वा कार्यकारीको बलमिच्याइ भएको बताउनु भएको छ। उहाँले अध्यादेशको विषयमा समिति सभापति सन्तोष चालिसे समक्ष ध्यान आकर्षण समेत गराउनु भएको छ। उहाँले अध्यादेशको विषयमा समिति सभापति र सभामुखले केही बोल्न आवश्यक रहेको समेत बताउनु भएको छ। पूर्व अर्थमन्त्री पुनले शक्ति सन्तुलनको सिद्धान्त विपरीत सरकारले अध्यादेश जारी गर्न नहुने बताउँदै सरकारले जनप्रतिनिधिलाई हेप्ने खालको काम गरेको समेत उहाँ उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरू विषयक अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले सो निर्णय गरेको हो। यसअघि समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू र कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न उपसमिति गठन गरेको थियो। उपसमितिले सुदूरपश्चिम प्रदेशको धनगढी, मध्य प्रदेशको राजधानी जनकपुर धाम र लुम्बिनी प्रदेशको राजधानी देउखुरीमा संघीय संसदले बनाएका कानून कार्यान्वयनका चुनौतीबारे अध्ययन गरेर प्रतिवेदन बुझाएको छ। समिति सभापति विमला सुवेदीले कानूनको परीक्षणसँग सम्बन्धित रहेर अन्तर्क्रिया कार्यक्रम आयोजना गरिने समेत बताउनु भएको छ।
समिति अन्तर्गत गठित उपसमितिहरूले सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जिल्लाको धनगढी, मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाको जनकपुरधाम र लुम्बिनी प्रदेशको राजधानी रहेको दाङ जिल्लाको देउखुरीमा गरेको संघीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनका चुनौतीका विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन 2081मा रहेका सुझावहरूलाई समितिले ग्रहण गर्ने र समितिले बागमती प्रदेशको कुनै स्थानमा उत्तर विधायकी परीक्षण PLS सँग सम्बन्धित भएर संघीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनका चुनौतीका विषयमा अन्तर्क्रिया कार्यक्रम गर्ने। सभापतिले मान्य सदस्यहरूसँग समन्वय गरेर उक्त अन्तर्क्रिया कार्यक्रमको मिति, समय र स्थान तथा अन्तर्क्रियामा आमन्त्रितहरू तय गर्ने र सभापतिको निर्देशन अनुसार समिति सचिवालयले सो कार्यक्रमका लागि आवश्यक कार्य गर्ने भन्ने प्रस्ताव म यहाँहरूसँग प्रस्तुत गर्छु। मान्य सदस्यहरूको यसमा केही प्रतिक्रिया छ भने म दिन अनुरोध गर्छु।
उहाँले समिति सदस्यहरूसँग समन्वय गरेर कार्यक्रम हुने स्थान, मिति र समय तय गरिने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उपप्रमुख डंगोलले निर्माण गरिएका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको समेत बताउनु भएको छ। उहाँले भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नु पर्ने भन्दै विशेष ध्यान दिनु जरुरी रहेको बताउनु भएको छ। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा उहाँको जोड थियो।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रेस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो, हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
विक्रम सम्वत 1990 माघ 2 गतेका दिउँसो 2:24 गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष आजको दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आइएको छ। बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले प्रदेश सरकारलाई राजस्वबाट उठेको 40% रकम नबुझाएको गुनासो गर्नुभएको छ। आज काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा उहाँले सो गुनासो गर्नुभएको हो। उहाँले सबै पालिकाहरूले आफूले उठाएको राजस्वमा 60% आफूले प्रयोग गरेर 40% राजस्व प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म राजस्व नबुझाएको बताउनु भएको छ। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानुन निर्माण गर्न र कानुनलाई सहजीकरण गर्नु पर्यो भनेर प्रदेश सरकारसँग नजाने गरेको बताउनु भएको छ। स्थानीय सरकारले प्रदेश सरकारसँग बजेट बाहेकका काम समन्वय नगरेको समेत उहाँले बताउनु भएको छ।
प्रदेश सरकार गठन भएको 7 वर्ष हो। काठमाडौँ महानगरपालिकाको मलाई लाग्छ अब भन्दा यो कति उत्तम हुने हो कि नहुने, यो फोरम युज गर्न हुने हो कि नहुने, तर काठमाडौँ महानगरपालिकाले बागमती प्रदेश सरकारलाई गर्नुपर्ने दिनुपर्ने कुराहरू समेत चाहिँ भएका छैनन्। तपाईँहरूलाई थाहा छ कि छैन, राजस्वको तपाईँहरूले जति उठाउनुहुन्छ वा सबै पालिकाहरूले राजस्व जति उठाउनुहुन्छ त्यो राजस्वको 60% तपाईँहरूले राख्ने हो, 40% प्रदेश सरकारलाई पठाउनु पर्ने हो। काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, तर त्यही काठमाडौँ महानगरपालिकाभित्रबाट निर्वाचित भएका प्रदेशका मान्यहरूले बजेट ल्याउनुहुन्छ, त्यसलाई कार्यान्वयन गर्ने बेलामा कति अप्ठ्यारो छ त्यो तपाईँहरू सबैलाई कतिलाई थाहा पनि छ। ती कुराहरू पनि सहजीकरण गरिदिनु पर्ने कुराहरू छन्। अब अन्य प्रदेश अन्य पालिकाहरूको हकमा के गर्नुहुन्छ, आवश्यक बजेट चाहिएको छ, बजेट चाहियो आउनुहुन्छ प्रदेश सरकारसँग माग्नलाई। त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन। बजेटको बेलामा आउने, तर कानुन निर्माणका कुरामा के के झन्झट भएको छन्, के के फुकाइदिनु पर्यो, त्यो त कम्तीमा छलफल गराइदिनु पर्यो, होइन भने हामीलाई बोलाइदिनुहोस्, हामी आउन तयार छौँ, त्यो पनि गरिदिनु भएको छैन। आजको यो फोरमलाई उपयोग गर्दा यतिका चाहिँ तपाईँहरू चाहिँ महिला जनप्रतिनिधि भएको बेलामा कम्तीमा आफ्नो वडामा, आफ्नो पालिकामा त्यहाँका प्रमुख उपप्रमुखलाई राखेर यस्तै कार्यपालिकाहरूका बैठकहरूमा, अरू अरू चाहिँ तपाईँका विषयगत समितिका बैठकहरूमा छलफल गराउनुहोस्। बागमती प्रदेश सरकार तपाईँहरूसँग बसेर तपाईँहरूलाई सहजीकरण गर्ने कुरामा कानुनका दायराहरू, कानुनका चाहिँ कुनै पनि समस्याले।
सहजीकरण गर्ने कुरामा प्रतिबद्ध रहेको कुरा म यहाँ तपाईँहरूलाई आज व्यक्त पनि गर्दछु। हामीसँग कस्ता किसिमको चाहिँ सहयोग तपाईँहरूको अपेक्षा हो, त्यो हामी पूरा गर्नलाई हामी प्रयत्न रहने कुरा पनि मैले जानकारी गराएँ।
नगरपालिका कागेश्वरी मनहरा नगरपालिकाबाट
ठान्नु हुँदाखेरि
लामिछानेले बागमती प्रदेश सरकार स्थानीय तहसँग बसेर स्थानीय तहलाई सहजीकरण गर्न तयार रहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारले 27औं भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। 2055 सालदेखि विक्रमसम्म 2090 सालका भूकम्पको स्मृतिमा माघ 2 गतेलाई भूकम्प सुरक्षा दिवसको रूपमा मनाउँदै आएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा आज जनकपुर धाममा भूकम्प स्मृति तथा भूकम्पीय पूर्व तयारी सचेतना प्रभात फेरी गरी मनाइएको छ। भूकम्प सुरक्षा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मध्य प्रदेशका कानून तथा गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले कुनै पनि क्षेत्रमा गरेको लगानीको परिणाम आउने गरी काम गर्नुपर्नेमा जोड दिनुभएको छ। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारासहित मध्य प्रदेशमा भूकम्प सुरक्षा दिवस मनाइएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले 25औं वार्षिकोत्सवको अवसरमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। हरेक वर्ष माघ 4 गतेलाई इपानले आफ्नो वार्षिकोत्सवको रूपमा मनाउने गर्दछ। यस वर्ष पनि विविध कार्यक्रमहरू सहित इपान डे मनाउन लागि र सोही कार्यक्रम अन्तर्गत यस वर्ष रक्तदान कार्यक्रम गरिएको इपानका अध्यक्ष गणेश कार्कीले बताउनु भएको छ। उहाँले नेपालको उज्यालो ऊर्जाबाटै सम्भव रहेकाले विशेष रूपमा इपान डे मनाउन लागि बताउँदै इपान दिवस अन्तर्गत नै फुटसल, ब्याडमिन्टन, निबन्ध प्रतियोगिता, वृत्तचित्र लगायतका कार्यक्रमहरू आयोजना गरेको बताउनु भएको छ। उहाँले हरेक वर्ष रगत सङ्कलनको काम गरिरहेका र यस वर्ष पनि सोही कार्यक्रमलाई निरन्तरता दिएको समेत बताउनु भएको छ। रगत सङ्कलन कार्यक्रम अन्तर्गत 100 जना भन्दा बढीले रक्तदान गर्ने जानकारी दिनुभएको छ। उहाँले ऊर्जा जतिकै रगत पनि महत्त्वपूर्ण रहेको र जाडोयाममा रगतको माग बढी हुने भएकाले ऊर्जा क्षेत्रमा लाग्नेहरूले रगत सङ्कलन गर्न लागेको बताउनु भएको छ। काठमाडौँको ठमेलबाट अपहरणमा परेका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। चिनिया नागरिकलाई अपहरण गरी लैजाँदै गरेको अवस्थामा 4 जना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। अपहरणमा परेका चिनिया नागरिकको मकवानपुरको भीमफेदीबाट उद्धार गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। हिजो ठमेलबाट एकजना चिनिया नागरिक अपहरणमा परेको खबर आए लगत्तै उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान थालेको थियो। सम्भावित ठाउँ र नाकामा जाँच गर्दा सुरुमा गाडीका चालक र एकजना भारतीय नागरिक पक्राउ परेको र पछि जिल्ला प्रहरी कार्यालय मकवानपुरको समन्वयमा भागेका दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीले पक्राउ गरेका र उद्धार गरिएका व्यक्तिको परिचय भने गोप्य राखेको छ। चालु आर्थिक वर्ष 2081-82 को अर्धवार्षिक समीक्षा अवधि साउनदेखि पुससम्म सरकारको आम्दानी र खर्च निकै कमजोर देखिएको छ। सरकारले विकासका निम्ति जारी गरेका बजेट समयमै नसक्दा यसले पार्ने आर्थिक विकासका बारेमा सरकारले बेलैमा सोच्नु जरुरी छ। वैदेशिक लगानीलाई आधार मानेर तयार गरिने राष्ट्रिय बजेटको ठेक्का प्रणालीद्वारा काम गराउने सरकारी रवैयाका कारण भुक्तानीमा ढिला हुँदा विकास खर्च जुन हुनुपर्ने हो सो अनुसार नभएको देखिन्छ, जसको कारण सरकारको चालु आर्थिक वर्ष 2081-82 को आम्दानी र खर्च निकै कमजोर भएको अर्धवार्षिक समीक्षाले प्रतिवेदनमा देखाएको छ। एक रिपोर्ट। महालेखा नियन्त्रक कार्यालयका अनुसार पुस मसान्तसम्ममा सरकारले वार्षिक लक्ष्यको 39% आम्दानी र 35% खर्च गरेको अर्थ मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड 30 लाख रुपैयाँको बजेट ल्याएको थियो। पुस मसान्तसम्ममा 6 खर्ब 67 अर्ब 60 करोड 19 लाख रुपैयाँ बराबर खर्च भएको छ। यो अवधिको खर्च वार्षिक लक्ष्यको 35.89% रहेको छ। चालु शीर्षकमा 11 खर्ब 40 अर्ब 66 करोड बजेट छुट्याइएकोमा अहिलेसम्म 39.63% अर्थात् 4 खर्ब 52 अर्ब रुपैयाँ खर्च भएको छ। पुँजीगत शीर्षकको खर्च झनै कमजोर रहेको छ। यो शीर्षकमा 3 खर्ब 52 अर्ब 35 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा पुस मसान्तसम्ममा 16.16% अर्थात् 56 अर्ब 53 करोड 50 लाख रुपैयाँ मात्र खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकमा खर्च 43.2% अर्थात् 1 खर्ब 58 अर्ब 66 करोड रुपैयाँ खर्च भएको छ। खर्च मात्र नभई आम्दानीमा पनि सरकार टिठ लाग्दो अवस्थामा छ। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 71 अर्ब 62 करोड रुपैयाँ राजस्व उठाउने लक्ष्य रहेकोमा 5 खर्ब 74 अर्ब 76 करोड रुपैयाँ मात्रै उठेको छ। यो वार्षिक लक्ष्यको 39.06% हो। कर राजस्वतर्फ 38.11% अर्थात् 4 खर्ब 79 अर्ब 39 करोड र गैर कर राजस्वतर्फ 51.97% अर्थात् 70 अर्ब 20 करोड रुपैयाँ। त्यस्तै सरकारले चालु आर्थिक वर्षको लागि 52 अर्ब 32 करोड 65 लाख रुपैयाँ वैदेशिक अनुदान सहायता लिने लक्ष्य लिएकोमा 6 महिनामा जम्मा 7 अर्ब 37 करोड रुपैयाँ मात्रै वैदेशिक सहायता प्राप्त भएको मन्त्रालयले जनाएको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट। अब अर्थ समाचार। निजी क्षेत्रका सङ्घ संस्थाहरूले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएका अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने बताएको छ। गत शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने कानुनी प्रावधानका लागि अध्यादेश मार्फत कानुन संशोधन गर्ने निर्णय गरेपछि निजी क्षेत्रका संस्थाहरूले सो कुरा बताएका हुन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागतयोग्य भएको बताउँदै सरकारलाई धन्यवाद समेत दिएका छन्। सो कार्यक्रममा हाल बजारमा आएको संकुचन हटाई अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेश प्रभावकारी हुने दावी समेत निजी क्षेत्रका प्रतिनिधिहरूको रहेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले अध्यादेश मार्फत विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको, विदेशी विनिमय नियमित गर्ने ऐनमा परिवर्तन गरेकोमा सरकारलाई धन्यवाद समेत दिनुभएको छ। उहाँले अब नेपाल बाहिर समेत व्यावसायिक क्रियाकलाप गरेर विदेशबाट लगानी भित्राउने बाटो खुलेको बताउँदै कालोबजारी ऐनमा भएको परिवर्तनले समेत उद्योगी व्यवसायीलाई खुसी भएको बताउनु भएको छ। सो कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आर्थिक तथा व्यवसायिक वातावरण एवं लगानी अभिवृद्धिका लागि सरकारले ल्याएको अध्यादेश सकारात्मक र दूरगामी रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजारको मागमा आएको उच्च संकुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिएको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश दिएको समेत बताउनु भएको छ। निर्माण व्यवसायीहरूले चरणबद्ध रूपमा सरकार विरुद्ध आन्दोलनमा जाने घोषणा गरेका छन्। माघ 3 गतेदेखि चरणबद्ध रूपमा आन्दोलनमा जाने तयारी भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। लामो समयदेखि निर्माण व्यवसायीले सरकारसँग विभिन्न माग राख्दै आएको तर सुनवाई नभएपछि आन्दोलन गर्न बाध्य भएको निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले बताउनु भएको छ। महासचिव दाहालले माघ 3 गतेदेखि 7 गतेसम्म 14 बुँदे माग सहित प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयका मन्त्रीहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गरेको बताउनु भएको छ। त्यस्तै माघ 18 गते राजधानी स्थित माइतीघर मण्डलामा धरना, 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा धरना, 21 गते राजधानी प्रवेश गरेर पूर्व पश्चिमका नाका ठप्प पार्ने कार्यक्रम समेत तय भएको उहाँले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
टर्कीको इस्तानबुलमा विषाक्त मदिराका कारण 48 जनाको मृत्यु भएको छ भने केही मानिस अशक्त भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इस्तानबुल सरकारले अवैध वा नक्कली मदिराको बिक्री र प्रयोगलाई हटाउन कडा उपायहरू लागू गर्ने निर्णय गरेको छ। इस्तानबुलमा अवैध र नक्कली मदिराको प्रयोगका कारण 2024मा 110 जनालाई विषाक्त भएको बताइएको छ। तीमध्ये 48 जनाले आफ्नो ज्यान गुमाएको समेत जनाइएको छ। बजार नियमन बढाउन प्राधिकरणले अवैध वा नक्कली मदिरा बेच्ने व्यवसायीहरूलाई जरिवाना लगाउने निर्णय समेत गरेको छ। कृषि तथा वन मन्त्रालयको सुर्तीजन्य तथा मदिरा विभागद्वारा जारी बिक्री र सेवा प्रमाणपत्र नभएका मदिरा व्यवसायीहरूले पनि जारी जरिवाना भोग्ने उल्लेख छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले लगातार दोस्रो जित हासिल गरेको छ। आज भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 8 विकेटले हराएको हो। गण्डकीले दिएको 71 रनको लक्ष्य एपीएफले 9 ओभरमा 3 बलमा 2 विकेट गुमाएर भेटाएको थियो। यसअघि धनगढीको फाप्ला क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको गण्डकीले निर्धारित 15 ओभरमा 5 विकेट गुमाएर 70 रन बनाएको थियो भने गण्डकीकी कप्तान सृजना पौडेलले 25 रन बनाएकी थिइन् भने एपीएफको बिनु बुढाले 2 विकेट लिएको थिइन्। समूह एमा सुदूरपश्चिम, गण्डकी, आर्मी, कर्णाली र लुम्बिनी प्रदेश छन्। समूह बीमा बागमती, कोशी, मधेस र आर्मी छन्। प्रतियोगिताको फाइनल खेल यही माघ 12 गते शनिबार हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विपक्षले सरकार ढल्दैछ भन्ने हल्ला फैलाएर स्टन्टबाजी गरेको प्रधानमन्त्री ओलीको आरोप। नेतृत्व गर्नेहरूले विकास गरौँ भन्ने इच्छा शक्ति नदेखाउँदा देशमा यो अवस्था आएको दाबी। तथ्याङ्कमा विकास देखाएर मात्र देशको विकास नहुने राष्ट्रिय सभा अध्यक्ष दाहालको उद्घोष। 80% जनतालाई दूषित पानी खुवाएको आरोप। विशेष अधिवेशन माग गर्ने विपक्षी दलहरूको निर्णय। संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनु स्वेच्छाचारीको संज्ञा भएको आरोप। टर्कीको इस्तानबुलमा मदिराको बिक्री र प्रयोगलाई हटाउने सरकारको निर्णय। विषाक्त मदिराका कारण 48 को मृत्यु, केही अशक्त। र महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत एपीएफ क्लबको जित। एपीएफद्वारा गण्डकी प्रदेश 8 विकेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।